दिपेन्द्र सर नै आउनुभयो। ल welcome है सर, welcome.
जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम।
जय सियाराम, जय सियाराम,
जय सियाराम सर, जय सियाराम, जय सियाराम।
जय सियाराम।
दिपेन्द्र सर, के अब 3000कै स्विङ खानै पाउने हो र हामीले, कि आइतबार सोमबारबाट फेरि सेलिङ आउन सक्ने हो कि के छ सरको भनाइ?
साथीहरू, पहिलो कुरा त म डिस्क्लेमरबाट सुरु गर्न चाहन्छु कि मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। म आफ्नो एक्सपिरियन्सको कुरा मात्र गरिरहेको छु। दोस्रो कुरा, अब मार्केटले जे कुरा हामीले सोचिरहेको थियौँ त्यही गर्यो। मार्केट आज कमब्याक गर्यो र सलिड तरिकाले। फाइनेन्सले हिजो पनि कमब्याक गर्यो, आज पनि कमब्याक गर्यो। आजका टेक्निकलका केही साथीहरू यसो अफिस आएको थिए अनि गफ हुन थाल्यो। अब उनीहरूले के भनिरहेको छ भने हाम्रो टेक्निकल अलिकति स्लो छ सर, अब सन्डेको क्यान्डलले कन्फर्मेसन दिन्छ अनि मात्र हामी छिर्छौँ, होइन? मैले हो। अनि सेक्टर वाइज त हिजो हरियो थियो तपाईँको फाइनेन्स, आज पनि सलिड हरियो भयो। हिजोको हरियो भन्दा आजको हरियो ठुलो भयो, त्यसैले फाइनेन्समा चाहिँ कन्फर्मेसन आइसकेको छ। सो मैले भने अच्छा ठिक छ, त्यसो भए फाइनेन्स चाहिँ किन्दा हुन्छ, तर नेप्सेमा पोजिसन बनाउने कि नबनाउने त्यो सन्डे भन्छ। तर सन्डेको लागि म अहिले कन्फर्मेसन दिन्छु कि सन्डे हरियो रहन्छ, चिन्ताको विषय नै छैन। भोल्युम ड्राई भइसक्यो, भोल्युम छैन मार्केटमा, किन? सेलरले सस्तो दाममा बेच्दैन। कति डिस्काउन्टमा जाने मान्छे? 2-4% त ल कमाएको हुन्छ त्यस बेला दिइहाल्छ, धेरै कमाएको हुन्छ 10-15% दिन्छ, तर 30-30% दिने आँट कुनै पनि व्यक्तिसँग हुन्न। त्यसैले मार्केटले जब यस्तो गरिरहेछ भने इन this condition तपाईँको मार्केटमा भोल्युम जब मार्केट बढ्छ तब मात्र आउँछ। सो भोल्युम नआएको राम्रो अहिलेको कन्डिसनमा। र मलाई लाग्छ सन्डे तपाईँको व्यापक हाम्रो अस्ति 0.83%ले बढाएको थियो, आज 3.4%ले बढाएको छ। र सन्डे मलाई लाग्छ 6-7%ले तपाईँको फाइनेन्स बढ्छ होला र फेरि ताण्डव सुरु हुने बेला भइसकेको छ। सो अहिलेको बेलामा, यस्तो बेलामा हामीले जसको ट्रेन छुट्छ उनीहरूलाई गाह्रो पर्छ। र अब यो स्विङ कम्तीमा 2900 वरिपरि गएर फर्किन्छ होला। फर्किने भने पनि कति फर्किने? 50-100 पोइन्ट फर्किने, त्यस्तो होइन, फर्किने भनेको 2600 नै फर्किन्न। सो अहिले किनेका हरेक व्यक्तिलाई फाइदा हुन्छ त्यस्तोमा। सो अहिले चाहिँ धेरै सोचेर बस्नुपर्ने कारणै छैन, आफ्नो पोजिसन बनाएर अगाडि बढ्नुहोस्, पैसा कमाउनुहोस्, त्यति हो कुरा। जय सियाराम।
दाइ, आज धेरै साथीभाइहरूको प्रश्न के छ भने फाइनेन्सले त्यति मुभमेन्ट लिन सकेन, भोल्युम कम्ती आयो अरे, अनि त्यसपछि हाम्रोले अब जिएफसीमा बढी सेलिङ भएको थियो, एनएफएसमा खासै बाइङ भएन भन्ने कुरा जस्तो आइरहेको थियो। अनि यता हामीले एनएफएसमा पनि त अलिकति हाम्रो सेलिङभन्दा बढी बाइङ पनि छ, प्लस त्यो अब यसमा केही भनिदिनु पर्यो दाइ।
एकदम यसको त एकदम सजिलो जवाफ छ। तपाईँको यदि फाइनेन्समा अहिले पनि मोमेन्टम देख्नु भएको छैन भने यो सेयरको व्यापार छोडेर यहाँबाट युरोपतिर गएर यो गाँजा साँजा बेच्ने, हात हतियारको काम गर्ने, होइन, तिनीहरूले पैसा रातोरात कमाउँदो रहेछ, होइन? उनीहरूले सेयर बजारको काम छोड्नु पर्यो पहिलो कुरा त, किनभने यस्तो खस्दो मार्केटमा पनि हरियो भइरहेछ फाइनेन्स, त्यही पनि सेटिस्फ्याक्सन छैन भने हजुर तपाईँहरूलाई सेटिस्फाई गर्न सकिन्न जो सेटिस्फाइड छैन तिनीहरूको लागि। र दोस्रो कुरा, एनएफएसमा खासै बाइङ छैन, जिएफसिएलमा कति दिन लगातार बाइङ गर्ने? अस्तिदेखि जुन कन्टिन्युस तपाईँहरूले दिइरहेको थियो माल, एकजनाले त खाइरहेको थियो, अलिकति त सोच्नुहोस् यार, होइन? माथिबाट राष्ट्र ब्याङ्कले भनिदिएको छ नयाँ नोट छाप्दिनँ, कसरी ल्याउने म मेरो घरमा, कसरी दिने ब्रोकरलाई? अलिकति सोचिदिनु पर्यो नि साथीहरू। धन्यवाद।
साथीहरूले पुरा बुझिहाल्नुभयो दाइको जवाब होइन। हिजो दाइले कति किता खानु भएको छ तपाईँहरू गएर फ्लोर सिट हेर्नु होला, अस्ति कति खानु भएको छ हेर्नु होला। दाइले भन्नुभएको कुरो पनि सही हो नि त, दाइले मात्रै सबै खाइदिने होइन नि त साथीभाइ। अब तपाईँ हामीले पनि अब उठ्न आँटेको कम्तीमा दाइ अगाडि बढिसकेपछि अब हामीले तलबाट दाइलाई साथ दिने हो क्या साथीहरू, त्यसरी जानुपर्छ, त्यसरी बुझ्नुपर्छ मेरो विचारमा चाहिँ।
यस्तो हुन्छ नि त, माथि जानुभन्दा अगाडि खाली गइँदैन के, खाली गइँदैन।
उपेन्द्र सर, जय सियाराम।
खाली गयौँ भने एउटा लेभलमा हामी पुग्नै सक्दैनौँ। हामी पनि रकेट फ्युल त हाल्नु पर्यो, त्यो फ्युल के हुन्छ त? जे होस्, हिजो पनि हामीले कुरा गरेकै हो, यहाँनिर माथि जानको लागि एउटा बल चाहिन्छ, त्यो बल भनेको पैसा हो होइन। हामीले पनि त त्यो एरेन्जमेन्ट गर्नै पर्यो, कुन चाहिँ हामीसँग एक्स्ट्रा छ त्यसलाई निकाल्नु पर्यो, त्यसपछि एउटा कुन चाहिँलाई हामीले माथि लिएर जाने त्यसको एउटा टार्गेट सेट गर्नु पर्यो, त्यसको लागि कति फन्ड चाहिन्छ त्यसको जो गर्नु पर्यो। यत्रो मार्केट झर्दाखेरि आखिर फाइनेन्सको हो, बाहिर को छ त त्यहाँनिर होइन? हामीले सबै आत्तिसकेका थियौँ होइन। तर जहाँ मान्छेको आत्तिने एकदम अप्टिमम लेभल हुन्छ कि अब त म यहाँ सक्दिनँ, जब मान्छेले आफ्नो अप्टिमम लेभलमा गएर जब आफूले बेच्छ त्यसपछि मार्केटले त्यही त स्मार्ट मनीले त्यहाँबाट त युटर्न हान्ने हो नि मार्केट त। त्यसले गर्दा हामी जुन पोजिसनमा गएर जहाँ जुन पोजिसनमा हामी हुन्छौँ त्यहाँबाट जब लाग्छ हामीलाई कि अब मार्केट सकियो जस्तो लाग्छ नि, हो युटर्न हान्ने त्यहीँबाटै हो क्या। त्यसले गर्दा हामीले सोच्नुहोस्, हामी त ल धेरै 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 हामीले सहेर बस्यौँ होइन मार्केटलाई, तर हाम्रो स्टक हामीले छोडेनौँ। तर जसले हिजो बेच्यो जसले आज बेच्यो उनीहरू छिर्ने कहिले? त्यही 2800 पछि छिर्छन् उनीहरू, उनीहरू कन्फर्मेसन वेट गर्दै बस्छन्। अब त्यसले गर्दा हामी यो ग्रुपमा आएर एकदम लगातार तपाईँहरूलाई मोटिभेसन गरिरहेको थियौँ, नआत्तिनुहोस्, यो मार्केट फर्किन्छ फर्किन्छ। दिपेन दाइले पनि भने हो, नवराज दाइले पनि भने हो, नआत्तिनुहोस् नआत्तिनुहोस्। हाम्रो किरण दाइले पनि भन्नुभएको थियो नआत्तिनुहोस्, हामी सबैले भनिरहेको थियौँ। तर हामीले सेलिङमाथि सेलिङ, सेलिङमाथि सेलिङ, सेलिङमाथि त ठिकै छ। जसले जसले बोक्नुभयो त्यसको लागि गुड लक, कङ्ग्रेचुलेसन्स, मार्केटको र्याली तपाईँले इन्जोय गर्नुहुन्छ। जसले बेच्नुभयो अब फेरि छिर्नको लागि त्यो जतिमा बेच्यौँ त्योभन्दा महँगो छिर्नको लागि तयार बस्नु होला। धन्यवाद, अगाडि बढौँ। अरू कुनै साथीभाइको प्रश्न छ भने राखौँ सर।
म यसो बोल्न चाहन्छु।
होइन सुशील सर, यहाँ त के भइदियो भने नि सर, यहाँ त अझ गुनासो पोख्ने ठाउँ छ, यहाँ त गुनासो पोख्ने
सुशील सर।
हुन्छ, कोही बोलिरहनु भएको छ बोल्न दिनुहोस् उहाँलाई।
ठाउँ छ फाइनेन्सको लागि। अरू अरू स्क्रिप्टको लागि चाहिँ कुन चाहिँ ठाउँमा चाहिँ दुःख पोख्ने ठाउँ छ त सर? हिजो पनि तपाईँको बेरिस मार्केटमा यही फाइनेन्सले दिपेन्द्र सर लागेरै अगाडि बढेको हेर्नु सर। अहिले पनि अब हिजो पनि त्यस्तो हरेक उयो उसमा चाहिँ फाइनेन्समा चाहिँ हरियो नै भएको हेर्नु। अब आज पनि सुरुमै फाइनेन्सले गर्दाखेरि तान्नेको हेर्नुहोस् मार्केट। किन दिपेन्द्र सरलाई चाहिँ यहाँ चाहिँ बारम्बार के भनेका छन् भनेदेखि के अरे फाइनेन्स हाम्रो सर्किट लागेन, यहाँ लागेन, त्यहाँ लागेन। सर्किट लाग्नु मात्रै ठुलो कुरो हो त सर, उहाँले त बचाइराखेको छ। यो उसमा आएर चाहिँ यो एउटा फोरममा आएर चाहिँ एउटा परिवार जस्तो भएर चाहिँ उहाँले त एकदम बारम्बार सान्त्वना दिइराखेको छ। हरेक कुरो उहाँले भनेको वचन पुरा गरिराखेको छ। साथीहरूलाई चाहिँ लाग्छ कि अब दिपेन्द्र सरले ढोक्सा थापिदिनुहुन्छ, त्यो ढोक्सा चाहिँ सबै कम्पनीको उहाँले नै जिम्मा, त्यो त्यस्तो होइन नि। अब उहाँले पनि आफ्नो क्यापेसिटी हुन्छ। ए अनि आज किन मेरो यो आज किन यसरी चाहिँ बढी सेल भयो, किन यसो कम बाई भयो भनेर उहाँले पनि त ब्रोकरको सेटलमेन्ट त गर्नुपर्छ। हामीलाई चाहिँ के ब्रोकरले पेल्दाखेरि उहाँलाई चाहिँ नपेली बस्ला त, त्यो पनि बुझ्नु न साथी हो। उहाँले त हिजोदेखि बारम्बार के हिजोदेखि होइन, आज मार्केटको इन्डेक्स खसेको 26 दिन लगभग 27 दिन भयो, राम्रो जोनबाट मार्केट फर्केको छ सर। दिपेन्द्र सरलाई एकदम मेरो आत्माबाटै सम्मान छ, सुशील सरलाई पनि। उहाँहरूले त डोरो बाटो देखाइदिएको छ, उहाँ आत्तिनुहोस् भनेको छ। हरेक क्षेत्रमा चाहिँ यो बिन्दु किन्ने, यो बिन्दु एक्जिट हुने भनेर भनिरहेको छ। अरू फोरममा ए धर्का कोरेको छ, कोठाभित्र एउटा बन्द कोठाभित्र राखेर चाहिँ धर्का कोरेको छ, अनि लो यो बिन्दुमा खस्यो, तर्साएको छ कित्ता हिजोदेखि हिजोसम्म पनि कित्ता अरूलाई थोत्न दिएको छ भने उहाँहरूले त जोगाइदिएर राख्नु भएको छ। साथीहरू सबैले बुझ्नु होला। हुन त उहाँ यो फेरि हरेक कुराले मान्छेले चाकाडी गरौँ, यहाँ गरौँ, त्यहाँ गरौँ भनेर भन्नुहुन्छ, तर आफ्नो आफ्नो कुरालाई पनि एनालाइसिस गर्नुहोस्। सरले मात्रै, दिपेन्द्र सरले मात्रै सर्किट लाउने कुरो होइन क्या। फेरि उहाँले मात्रै आज किन सर्किट लाउनु भएन, ए बाबा फाइनेन्सहरू हिजो पनि ग्रिन छन्, आज पनि 4-5% बढेको छ, उहाँलाई त हामीले त सम्मान पो गर्नुपर्छ त।
तपाईँले सपोर्ट गर्नु पर्यो।
एकै दिन तपाईँहरूले चाहिँ किन यसरी उहाँ मात्रै बाई गर्नुहुन्छ, के अरे उहाँ सेल गर्नुहुन्छ भनेर भन्नुपर्छ एकजना साथीले। अब उहाँ के भन्नु?
त्यही भन्नु दिदी।
जय सियाराम सर, दिपेन्द्र सर जय सियाराम, सबैजना सर म्यामलाई जय सियाराम। बोल्न मिल्छ सर?
बोल्नुहोस् बोल्नुहोस् म्याम, बोल्नुहोस्।
मेरो त धेरै कुरा खास केही थिएन। दिउँसो पनि धेरैचोटि ह्यान्ड रेज गरेको थिएँ, कसैले तान्नु भएन। नवराज सरलाई thank you, अहिले बिचवटा मेसेज लेखेपछि तानिदिनु भयो। दिपेन्द्र सरलाई स्पेसली के थियो भने सानो कुरा भन्नु थियो। यो प्रोग्राम जुन गरिरहनु भएको छ, म धेरै दिनदेखि वेट गरिरहेको थिएँ, तर के गर्नु, स्याटरडे पऱ्यो, स्कुल छुट्टीको दिन पऱ्यो, कति चाहेर पनि आउन सकिएन। अरू त केही होइन, बेस्ट विसेस भन्नु थियो। अनि thank you so much. अनि पहिला पहिला त सरले एक एक गरेर क्वेसन सोध्नुको लागि नाम लिनुहुन्थ्यो, अहिले त कति गाह्रो छ हामीलाई, तल बस्ने मान्छेलाई माथि तान्दै तान्नुहुन्न। कसैलाई केही प्रश्न सोध्नु छ भने पनि कति गाह्रो के। म त सधैँ माथि आउँदिनँ, तैपनि कतिजना हुनुहुन्छ होला म जस्तै सोध्न चाहने।
मैले एउटा कुरा काटिहालेँ। दिपेन दाइले मैले पर्सनली अहिले मेसेज गरेँ, दाइले मलाई भर्खरै तानिहाल्नुभयो। हाम्रो यो अहिलेको क्लब हाउसमा जति फ्लेक्सिबल अन्त सायद छ जस्तो मलाई लाग्दैन होइन। दाइलाई एउटा।
सधैँ सर्किट र यो भन्ने कुरा हुँदैन कि। हिजो तपाईँले त्यही जिएफसिएलको कुरा गर्नुहोस्, तपाईँको 1048मा पुगिसकेको थियो, त्यहाँदेखि खाएको भनेको त आज दाइको सपोर्ट नआउने भयो भनेर मेरोसम्म सातो गएको थियो। र दाइ उता अर्को स्टकमा बिजी हुनुहुन्थ्यो हिजो, अब यता नआउनु नि भयो भनेर मेरो आफ्नै सातो गइसकेको थियो। तर हात अब त्यो उसमा ल्यापटपमा त गएन, तर तपाईँको एकछिन ऊ भइसकेको थियो। अहिलेसम्म अब त्यहाँसम्म 50भन्दा तल नगएको प्राइस तपाईँको 48सम्म पुगिसकेको थियो। सबैले हेरेर बसिरहेको थियो त्यहाँ, कसै कोही गएर त्यहाँ त्यो ऊ गरेको थिएन, ऊ खाइरहेको थिएन, माथिबाट तपाईँको सप्लाई आएको आइथ्यो। इन केस हिजो दाइले गएर उरेर त्यो 80सम्म ल्याएर उरेर नरोकिदिएको भएदेखि त त्यो त हिजो त तपाईँको 1000मा बन्द हुन्थ्यो, उस्तै पऱ्यो 1000भन्दा पनि तल झर्थ्यो जिएफसिएल। र आज तपाईँहरूले सर्किट लागेन भन्नुभयो नि, आज कुनै पनि फाइनेन्समा तपाईँको सर्किट लागेन एकदम ठिक हो, तपाईँहरूले कुरा बुझ्नु भएको छैन। आज यदि तपाईँको उसमा तपाईँको कुनै पनि हाम्रो सेक्टरमा कुनै पनि स्क्रिप्टमा तपाईँको सर्किट लागेको हुन्थ्यो भने आइतबार हामी आफै हामी मध्ये कोही साथी गएर उरेर बेच्न आतुर हुन्थ्यो। यसै त मार्केट तपाईँको उसमा डाउनफलमा गइरहेछ, मार्केट तल छ, त्यसैमा हाम्रो स्क्रिप्टमा पनि एकदम लस भइरहेछ। र तपाईँको दाइले पनि आज सर्किट लाउनु भएन, ठिक गर्नु, आज तपाईँको यसो शक्ति सञ्चय गर्नुभयो भने इन केस अस्तिको जस्तो हिजोको जस्तो माहौल तपाईँको आइतबार देखियो भने दाइलाई पुसब्याक गर्ने त दाइसित एउटा पावर त रहन्छ नि त। त्यतातिर पनि हामीले सोध्न पर्छ कि हाम्रो स्क्रिप्ट बढेन त्यो अलग कुरा हो, तर 2-4 रुपियाँ त थपिया छ, झर्न त झरेन, घट्न त जिएफसिएल तपाईँको आज 4-5 दिन भयो एउटै ठाउँमा गएर अड्डे छ, दुनियाँका स्टक कसैका 5% झरेछन्, कसैका 8% झरेछन्। त्यो एउटै ठाउँमा कमसेकम हाम्रो सम्पत्ति त तल त झर्न पाएको छैन, त्यतातिर ध्यान दिउँ न। सधैँ कमाउनु पर्छ भन्ने होइन, कुनै दिन स्थिर रहँदा पनि अब हामीले गुमाइए त छैन भन्ने त्यतातिर पनि यसो चिन्तन मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ है। अब म त्यति विज्ञ त होइन, त्यही पनि धेरै बोलेकोमा क्षमा चाहन्छु। हस्, धन्यवाद।
अरू साथी कसैको कुरो छ भने कुरा राख्नुहोस्।
जय सियाराम सबैमा। मैले एउटा कुरा राखेँ है।
जेन सर।
एकैछिन है।
सुशील सर।
सर एकछिन सरले कुरा राखिरहनु भएको छ त, बिचमा नबोलिदिनुहोस् न ल, एकजना एक एक गरी बोल्नुहोस् न है।
सर एउटा सानो स्ट्राटेजी हो कि भनेर जय सरलाई सोधेँ है मैले। जुन आज मार्केट 30-35 अङ्कले बढिरहँदाखेरि फाइनेन्सको एक दुईवटा स्क्रिप्टहरूमा चाहिँ ठुलो भोल्युमले सेलमा थियो, त्यसलाई दबाउन खोजिरहेको जस्तो कि ताकि मार्केट बढिरहँदाखेरि पनि त्यो स्क्रिप्टहरू चाहिँ नबढोस्, ताकि भोलिको दिनमा त्यसको कुनै अरू तरिकाको कुनै स्ट्राटेजी थियो कि भनेर के।
धन्यवाद हजुर। त्यसको दुईटा कारण हुन्छ तपाईँको ठुलो भोल्युममा सेलिङ हुनुको। एउटा, हामी त्यो लेभललाई ड्राई गर्न चाहन्छौँ, कोही आत्तिएको छन् भने त्यो मान्छेहरूले फालेर जाओस्, किनभने हामीलाई स्ट्रङ माइन्डेड पर्सनहरू चाहियो, तपाईँको विक माइन्डका पर्सनहरूको लागि सेयर मार्केट होइनन्, होइन? सो यो एउटा कुरा हो। र दोस्रो स्ट्राटेजी यो हुन्छ यसमा, हामीलाई सेयर खानु छ होइन, अब खानु छ भने त्यसलाई हामीसँग सन्डे फन्ड आउँछ, सो हामीले त्यसलाई त्यहाँसम्म रोकेका छौँ ताकि हामी सन्डे अब तपाईँको जति सस्तो हुन्छ त्यति सस्तोमा खानु पाओस्। सो त्यो दुईवटा स्ट्राटेजी हुन्छ बेसिकली एउटा स्टकमा त्यसरी गर्नुको है। धन्यवाद।
हस्, thank you sir.
Namraj sir, Namraj sir.
राख्नुहोस् न म्याम, राख्नुहोस्, कुरा सुनिरहेको छ सबै कुरो, राख्नुहोस् त।
होइन, यो पोलिटिकल क्वेसन एउटा सोध्नु थियो कि उहाँलाई, जस्तै तपाईँको पोलिटिकल इन्फ्लुएन्स भएर चाहिँ मार्केट अलिकति डाउन भएको हो कि भन्ने यस्तो यस्तो कुराहरू थियो, अलिकति यसलाई चाहिँ भनिदिन्छु न।
पोलिटिकल कुराहरू के थाहा पाउनु भएको छ म्याम? कुरा राख्नुहोस् न, त्यो पनि सजिलो हुन्छ।
पोलिटिकल कुराहरू धेरै आएको छ नि त, त्यसको बारेमा चाहिँ नम्रा सरले अलिकति बोलिदिनु भनेर चाहिँ रिक्वेस्ट गरेको हो।
त्यस्तो के कुरा थाहा पाउनु भएर हजुरले सरलाई रिक्वेस्ट गर्नुभयो? थोरै हिन्ट्स दिनुभएको भए दाइले डिटेलमा बुझाइदिनुहुन्थ्यो।
होइन, मैले उहाँलाई भनिसकेको छु, अलिकति एक्सप्लोर गरिदिन्छु भनेर हो।
ए त्यही त भने नि, हामी पनि सुनौँ न हजुरको अलिकति हिन्ट्सले अरू कसैले राखिदिनुहुन्थ्यो, दाइले राखिदिनुहुन्थ्यो, अरू कोहीले राखिदिनुहुन्थ्यो नि। तपाईँले पोलिटिक्स भन्नुभयो, पोलिटिक्समा त धेरै कुराहरू जोडिन्छ, तपाईँले थाहा पाएको थोरै कुरा जोडिदिनुहोस् न यसमा।
होइन, यहाँ जसरी अब तोकेरै भन्न त मिल्दैन, अब यो स्क्रिप्टहरू।
क्वेसन सोध्ने बेला प्रश्न सोधिदिनुहोस् न है।
हजुरले तपाईँले तोकेरै भन्न नमिल्ने, यहाँनिर बोल्नै नमिल्ने भयो, तपाईँले कस्तो खालको क्वेसन सोध्नु भएको नि हजुर दिदी?
प्रश्न हुने क्वेसन सोध्नुहोस् न।
सोध्नै नमिल्ने, बोल्नै नमिल्ने क्वेसन त प्राइभेटमा गर्ने हो नि त, यस्तो पब्लिक प्लेटफर्ममा त गर्न मिल्दैन।
नवराज सरलाई मात्र सोध्न मिल्ने हो कि?
के भन्न खोज्नु भएको मैले त बुझिनँ है, तपाईँले गर्न खोज्नु भएको कुरालाई चाहिँ क्लियर गरिदिनु पर्यो क्या।
हो, मैले मैले उहाँले भन्नु खोजेको कुरा मैले अलिकति बुझेँ।
कसैले पनि बुझेन उहाँको क्वेसन।
जस्तो यो पोलिटिकल सिचुएसनहरू छ नि, यो सिचुएसनहरू
पोलिटिकल
पोलिटिकल कुरा के हो त्यो भनिदिनु न, सिधा सिधा सोध्नु न सरहरूलाई। किन?
जस्तै
सरकार परिवर्तन कुरा हो।
हो, सरकार परिवर्तन हुने या पोलिटिकल पार्टीहरू ब्रेकडाउन हुने, यस्तो यस्तो रिजनले चाहिँ मार्केट ब्रेकडाउन गरेको हो कि भन्ने यस्तो यस्तो मार्केटहरूमा हल्ला छ। हो।
नवराज सर।
अनि कसैले पनि राख्दिन हुन्छ, तर नवराज दाईलाई नै पोइन्ट गरेर भन्नुभयो हजुरले। अब नवराज दाईलाई चाहिँ यस विषयमा बेसी जानकारी छ जस्तो
उहाँको क्वेसन नवराज दाईलाई मात्र हुन्छ।
उहाँको अलिकति पोलिटिकल पार्ट चाहिँ अलिकति राम्रो लाग्छ मलाई, त्यही भएर यो पोलिटिकल
सरहरू म्याडमहरू यो टाइम पास गर्ने काम कुरो नगरौँ होइन। अब छिट्टै हाम्रो बन्द पनि हुन्छ, सबैलाई नमस्कार पनि गरेँ। यो यसरी टाइम पास गर्ने मजा गर्ने काम नगरौँ। भोलि अब सन्डेको चाहिँ मार्केट कस्तो हुन्छ त्यतातिर जान्छ, यसरी यो उसमा नगरौँ है। यो यसरी चाहिँ वाहियात टाइमहरू वेस्ट नगरौँ।
र मैले यसो थपेँ, हाम्रो दसैँ अगाडि एक राउन्ड 2800 2900 हुँदै 3000सम्म पुग्छ कि पुग्दैन होला? हजुरहरूको के लाग्छ प्रेडिक्सन? अब मान्छेलाई पैसा पनि चाहियो दसैँमा, दसैँ खर्च।
सबैले किनौ साथी, 3200 नै पुग्छ, किन्नु चाहिँ सुरु गर्नु पर्यो, इन्ट्री हुनु सुरु गर्नु पर्यो।
दिपेन दाइलाई भन्न देऊ न यार।
त्यही त साथीहरू, सरलाई बोल्न दिउँ है।
अब तपाईँहरू सबै आफू आफै जान्ने हुनुहुन्छ अनि दिपेन्द्र सरको कुरा सुन्नुहुन्न अनि दिपेन्द्र गर्नुहुन्छ।
ए सरहरू
ल अब दिपेन्द्र सर हजुरको कुराहरू राखिदिनुहोस् न।
होइन, मैले समीक्षामा आफ्नो कुरा राखिसकेँ साथीहरू, होइन? कसैको केही स्पेसिफिक कुरा छ भने ठिकै छ, नत्र मैले चाहिँ मार्केट अपै देखिरहेको छु। र यो लेभलहरूमा किन्ने मान्छेहरू यदि 3 महिना पर्खिन सक्यो भने यस्तो बम्पर तपाईँको रिटर्न छ, किनभने दसैँपछि त बढ्छ नि मार्केट। सो हामीले दसैँ अघि 28-29 मैले साइडवेज अस्ति नै भन्छ, 3000 हुँदा मैले भन्दै थिएँ साइडवेज जान्छ।
दसैँ अघि छैन सर।
हजुरहरूले बुझ्नु पर्यो यो कुरा, होइन? साइडवेज जहिलेको यो एउटा प्रक्रिया हो, यसलाई हामीले विगतको स्टडी गर्नु पर्यो, त्यसको लागि डाटाहरू। हजुरहरूले मैले यहाँ बोलिरहेको कतिका कुराहरू अब त्यसै बोलेको हुन्न कि, किनभने यत्रो फन्ड लगाउँछौँ, यति पैसा लगाइरहेछौँ भने हामीले पनि हाम्रो डाटाहरू करेक्ट हुनुपर्छ। हामीले पनि आफ्नो लागि जब स्ट्राटेजी बनाउँछौँ, तपाईँहरूलाई त त्यो स्ट्राटेजी बनाएको कुरा मैले त्यसै तपाईँलाई पोसिदिन्छु, होइन? ताकि तपाईँहरूलाई ठिक लाग्छ भने युज गर्नुहोस्, ठिक लाग्दैन भने युज नगर्नुहोस्। तर हामीले बेसिकली जुन डाटाहरू हामी कहाँ छन् तिनीहरूलाई युज गरेर यो भन्न सक्छौँ कि अहिले साइडवेज चल्छ। सो दसैँमा 15-20 दिन मात्र ट्रेडिङ डेज बाँकी छ साथीहरू। यो 15-20 दिनमा पनि 2900 पुग्यो भने त्यो पनि 10% रिटर्न हो कि, र 10%को रिटर्न आएपछि तपाईँले त्यहाँ वेट गर्न सक्नुभयो भने 5000को लिप छ। सो आफै बुझ्नुहोस् नि, अहिले त्यस्तो आत्तिनु पर्ने कामै छैन। म त जति घट्या हुन्छ त्यति बाइङ गर्छु, बरु बढेको दिन आफ्नो क्षमतालाई अलिकति रोकेर राख्छौँ ताकि घटेको दिन हामीले युज गर्न सकौँ। तपाईँहरूले जुन भन्नुहुन्छ नि बढेको दिन उल्टै म अलिकति रिजर्भ राख्छु आफ्नो फन्डहरू ताकि घटेको दिन हामीले युज गर्न सकौँ, नत्र हिजो तपाईँको 30-40 पोइन्ट जाँदाखेरि फाइनेन्स हरियो हुन्थ्यो र रिजर्भ फन्ड थियो, त्यसैले त गर्न सकियो त्यो कुरा, होइन? यो कुरा अलिकति बुझ्नु पर्यो है साथीहरू।
जस्तो कि सर अब अझै पनि मान्छेहरूले के भन्छन् भने अब आज एक दिन बढेको हो, अब सन्डेबाट फेरि घट्छ भनेर धेरै मान्छेहरूले चाहिँ फेसबुकतिर लेख्ने त्यो टिएहरू भन्नु नआउँदाले अब तर्साउने कामहरू अझै पनि भइरहेछ। अब त लगभग लगभग करेक्सन त सकिएको होइन दिपेन दाइ?
डेफिनेटली सकिएको हो। र यदि यो बढाइमा यदि आज भल्युम आएको भए तपाईँको टिक्दैन थियो सन्डे, आज भल्युम आएको छैन भन्नाले यो रेट बढेको रेटमा पनि बेच्न तयार छैनन् कि मान्छेहरू। सो सन्डे तपाईँको डेफिनेटली तपाईँको हरियो हुन्छ बजार, त्यसमा कुनै डाउटै छैन।
दिपेन दाइ, मेरो एउटा प्रश्न, जय सियाराम। त्यो के भन्छ, देउवा सरको आज जन्मदिन भएकोले 78 वर्ष पुग्नुभयो उहाँ चाहिँ।
जय श्रीराम।
अनि यहाँ एउटा न्युज पढेको थिएँ मैले अघि, अनि 78 पोइन्टले नै नेप्से बढेर बन्द भयो, यो के होला?
यो संयोग होला, संयोग
कस्तो
यो संयोग।
अनि दाइ म एउटा कुरा सोध्छु दाइ, जस्तो कि यहाँ के अरे गभर्मेन्ट चेन्जको कुराहरू गरिरहेको हुन्छन् होइन, तर मेरो विचारमा चाहिँ गभर्मेन्ट चेन्ज नै भए पनि अहिलेको नीतिहरू त चेन्ज हुन्छ भन्ने त हुँदैन नि त। अब त सेयर मार्केटको लागि एकचोटि उछाल नआउँदासम्म त्यसको यो अहिले भएको तरलतालाई चाहिँ गर्न सक्दै सकिँदैन। नीतिहरू त त्यही राष्ट्र ब्याङ्कले राखेको नीतिहरू त त्यही नै त हुने हो नि, होइन र दाइ?
पक्कै पनि त्यही नै हो। र तपाईँले एकदम ठिक भन्नुभयो कि जे भए पनि अब मार्केट तपाईँले कहिले हेर्नु भएको छ बुल चलिरहेछ, गभर्मेन्ट चेन्ज भयो र तपाईँको मार्केट खस्यो, त्यस्तो हुन्न कि। बुलले आफ्नो कोर्स कम्प्लिट गर्छ, बियरले आफ्नो कोर्स कम्प्लिट गर्छ। सो त्यसमा चाहिँ चिन्ता मान्नु पर्दैन है साथीहरू।
मैले एउटा कुरा भन्न चाहेँ एउटा यसबारेमा।
त्यही नि मलाई यो के लाग्छ भने गभर्मेन्ट चेन्जको कुराहरू जुन छ नि तपाईँको, यो त अब अथेन्टिक त होइन, एउटा पत्रिकाले लेख्यो भन्दैमा पनि साथीहरूले पत्याइदिनुहुन्छ होइन। मलाई जहाँसम्म लाग्छ कुनै अब अफिसियली त कहीँबाट त्यो कुराहरू आएको त छैन होइन, चेन्जेस हुने कुराहरू।
होइन सर, यो
दाइ सुन्नु न, मैले एउटा कुरा सोध्न चाहेँ कि जस्तो यो इन्ट्रेस्ट रेट घट्दै गर्दाखेरि अब अर्को पार्टीको सरकार थियो, तर इन्ट्रेस्ट रेट घट्दै गर्दा पनि किन मार्केट बढेन भनेपछि त सरकार चेन्जले त मार्केटलाई फरक पार्छ नि, इन्ट्रेस्ट रेटले मात्रै मार्केट फरक पार्दैन भन्ने तपाईँलाई पनि थाहा छ नि त, कस्तो लाग्छ?
सर त्यसले त्यो ट्रिगरिङ पोइन्ट हुन सक्छ, तर यदि अहिले मान्नुस् कङ्ग्रेसको सरकार भए पनि, तपाईँको माओवादीको सरकार भए पनि, वा तपाईँको अरू कुनै पार्टीको सरकार भए पनि होइन, मार्केट 2700 नहोला तर 2400-2500 मा पक्कै हुन्थ्यो है साथी, त्यति म बताउन सक्छु।
तर यसले के भने एमालेको सरकार हुँदाखेरि 3000 पुग्ने अवसर त मिल्यो भन्ने कुरालाई जोड दिएको हो, नभए ब्याज दर तपाईँको 6%, 5%, 4% त असारसम्मको हाम्रो इन्ट्रेस्ट रेट कति थियो त? हामीले यो कुरा त हामीले हेरिरहेको छौँ, त्यो बेला किन बढ्न सकेन त? आखिरी ब्याज दर घट्दै गर्दा मार्केट बढ्छ भन्छौँ, त्यो चाहिँ एउटा होला, तर सरकार मेन कुरो चाहिँ एमालेको सरकार नै हो क्या।
श्यामजी, मैले रोकेँ है हजुर। एमाले सरकारको म पनि समर्थक हो है, पहिलो कुरा त यसरी सम्झिनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीको म पनि समर्थक छु र हाम्रो अर्थमन्त्री विष्णु पौडेलज्यूको यहाँ 90% व्यक्ति यहाँ समर्थक छन्, चाहे जोसुकै पार्टीको होस् त्यो मान्छे है। म पनि एमाले पार्टीको छुइनँ, अर्कै पार्टीको छु, तर समर्थक छु है। अब तपाईँको प्रश्नको उत्तर दिन्छु कि अरू हुँदा त्यस बेला पनि ब्याज दर घटिरहेको थियो किन? मैले जहिले पनि भनेको छु, तपाईँको मार्केट बढ्नुभन्दा अगाडि उसले आफ्नो सिम्टम देखाउँछ, 5-6 महिना दिन्छ तपाईँलाई बढ्नुभन्दा, र घट्न अगाडि पनि त्यसले सिम्टम देखाउँछ र 5-6 महिना दिन्छ तपाईँलाई बेच्नको लागि। मैले जहिले पनि यो कुरा बोलेको छु नि। सो त्यो बेला स्टार्टिङ थियो, त्यसले त्यो विस्फोट हुनभन्दा अगाडिको त्यो 5-6 महिना लिएको थियो, ठिकै अब विष्णु पौडेल आइदियो, अब उहाँको भाग्यमै जस्तो पाउनु लेखेको छ, त्यसले कसले रोक्न सक्छ? ब्रह्माले रोक्न सक्दैन त्यस्तो।
दिपेन्द्र दाई,
हजुर हजुर,
2017मा 585बाट अगस्तमा, फेब्रुअरीबाट अगस्तमा 800 लगभग लगभग 50 पुगेको रहेछ, 1.5 टाइम्स। त्यसपछि आएर तपाईँको लास्ट बुलमा हाम्रो 2020को जुनमा 620बाट 21मा 3355 पुगेको रहेछ, लगभग 5 टाइम्स। त्यो हिसाबले त अहिले 2023को नोभेम्बरबाट अहिले नै हाम्रो नियरली 3 टाइम्स त भइसक्यो नि त इन्डेक्स, होइन
3 टाइम्स भइसक्यो कसरी हजुर?
दाइ? नियरली 3 टाइम्स भने मैले नोभेम्बर 5मा 15, हाम्रो फाइनेन्सको मात्रै भने मैले, not नेप्सेको।
ए फाइनेन्सको, अच्छा फाइनेन्सको अहिले हेर्नुहोस् साथी, इन्डेक्स फाइनेन्सको म अहिले हेर्न थालेको छु कि पहिला हेर्दै हेर्दिनँ थिएँ।
त्यही त दाइ, फेब्रुअरी 17मा बाट अगस्तसम्म जाँदा 1.5 टाइम्स भएको रहेछ। अनि त्यस पछाडि 2020 जुनदेखि 21 अगस्तसम्म जाँदाखेरि लगभग 5 टाइम्स भएको रहेछ।
हजुर हजुर।
त्यो हिसाबले अहिले 23को नोभेम्बर 5देखि अहिले अगस्त 22सम्म गर्दाखेरि नियरली 3 टाइम्स हुन लागिसकेको छ। 1577बाट लो थियो त्यतिखेर हाम्रो, अहिले 4156 त हाम्रो अस्ति 22 तारिकमा भइसक्यो। अझ बाँकी त कति छ कति छ अझै।
This time also 5 times हुन्छ तपाईँले भन्न खोज्नुभयो, राइट?
5 टाइम्स भन्दा माथि जान्छ कि भन्न खोजेँ मैले चाहिँ, किनभने 1.5 बाट 5मा गयो, 5बाट योचोटि त कम्तीमा 8-9 टाइम्स त हुन्छ होला नि त अब हाम्रो इन्डेक्स भन्नु।
हो पक्कै पनि। त्यही मैले 10,000 त भनेकै छु नि मेरो साथी, 10,000 भनिरहेको छु त फाइनेन्सको इन्डेक्स।
अनि त्यो आसपासै तपाईँको त्यो बेलाको कारोबार रकम र अहिले पनि एकदम वृद्धि नै छ है, त्यो बेला र अहिले पनि।
अहिले त केही पनि छैन, अहिले ट्रेलरहरू चलिरहेछ, पिक्चर देखाउन बाँकी नै छ।
3 बिलियन त हाम्रो लगभग लगभग 2021मै आइसकेको रहेछ फाइनेन्समा, 3355 हुँदाखेरि नै फाइनेन्सको इन्डेक्स।
फेरि मैले भने हामीहरू फन्डको प्रपर म्यानेजमेन्ट गरिरहेछौँ। 3 अरबको केही पनि होइन। तपाईँहरूले आउने दिनहरूमा मात्र फाइनेन्सको 10 अरबको कारोबार हेर्नुहुन्छ। ल,
सर, यो फाइनेन्सको इन्ट्रेस्ट 10,000 पुग्दाखेरि के अनि स्क्रिप्ट पार्टिकुलर स्क्रिप्टहरूको प्राइस कहाँसम्म पुग्ला यसो सोच्दा पनि क्या खुसी लाग्ने के है।
तपाईँहरूलाई खुसी लाग्छ, मलाई राति निन्द्रा लाग्न छोड्छ। अप्ठ्यारो त्यहाँ छ।
कहाँसम्म पुग्ला दाइ यो स्क्रिप्टकोहरूको प्राइसहरू यसो सोच्दाखेरि इमेजिन।
सुन्नुहोस्, गाह्रोमा चलिरहेछ, कहाँ कहाँसम्म पुगिन्छ त्यो भविष्यले देखाउँछ, त्यतातिर नसोच्नु नि।
दाइले अस्ति नै भनिसक्नु भएको छ, मिनिमम 2500 जान्छ सधैँ।
दाईको भाषामा भन्नुपर्दाखेरि जिन्दगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना, यही हो के।
चढायो।
दिपेन्द्र सर, अब सन्डेको मार्केट अलिकति प्रेडिक्ट गरिस् न त।
मैले भनिसकेँ त हरियो हुन्छ होइन। अहिले म हाम्रो साथीहरूले हामीलाई जुन माया गर्नुभएको छ त्यसको लागि एउटा thank you message पनि हालिरहेको छु मेरो फेसबुक पेजमा, किनभने हजुरहरूले 700वटा टिकटको लागि करिब करिब 6 गुणा बढी टिकटको आवेदन गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण टिकट 3-4 दिनमै प्याक भएर सिद्धिनु भनेको मलाई लाग्छ एचिभमेन्ट नै हो। त्यो तपाईँहरूको माया
किन सक्यो र?
सबै बिक्री भइसक्यो हजुर।
म कसरी आउनु?
अब बाहिर बसेर त्यो माइकको आवाज सुन्दा हुन्छ त्यस बेला।
हजुरलाई अलि स्पेसल कोटा।
सो मैले एउटा धन्यवाद मेसेज लेखेको छु। हामीले आयोजना गर्न लागेको स्मार्ट दाई app launch event and investors meet with investor Dipendra Agrawal कार्यक्रममा विशेष चासो राखी उत्साहजनक सहभागिता जनाई 700 टिकटभन्दा करिब 6 गुणा बढी टिकटको आवेदन माग गरी हामीलाई माया गर्नुहुने सम्पूर्ण लगानीकर्ता, सेवा प्रदायक, शुभचिन्तक लगायत सम्पूर्ण स्मार्ट दाईलाई माया गर्ने प्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। स्मार्ट दाई धन्यवाद हजुर।
दिपेन सर, एउटा
हजुर,
कुरा छ है, यो हजुरलाई जुन स्मार्ट दाईको कन्सेप्ट कहाँबाट आयो, जस्ट यतिकै भन्नुहोस्।
मेरो दिमागमा 24 घन्टा मात्र सेयर मार्केट वा बिजनेस दुइटै कुरा चल्छ होइन। सो म थुप्रै बिजनेसहरूमा पनि छु। अब म मात्र लिमिटेड कम्पनीहरू खोलिरहेको छु, जुन म गोल्डम्यानबाट गर्न चाहिरहेको थिएँ, गोल्डम्यानबाट हुन नसक्दा अब म व्यक्तिगत मेरो पैसाले मेरो कम्पनीहरू खोलिरहेको छु, जस अन्तर्गत स्मार्ट डोर्स अहिले लिस्टिङको लागि छ। स्मार्ट दाई अब 8 महिनापछि लिस्टिङको लागि एलिजिबल भइहाल्छ। त्यस्तै स्मार्ट जीवन, स्मार्ट किस्ता होइन, यो चारवटा अहिले कम्पनी भइसकेको छ। जेबी, इन्टरनेसनल जेबीहरूको कुरा चलिरहेछ। आजै म कहाँ भारतबाट ठुलो ग्रुपको साउजीहरू भनौँ आउनु भएको थियो, उहाँहरूसँग मिटिङ भएको थियो। उनीहरू हामीसँग लगानी गर्न चाहन्छन्। स्मार्ट डोर्समा उनीहरूले हजारको दरले पैसा इन्जेक्ट गर्न चाहन्थे, तर मैले भने सेयर लगत कायम भइसक्यो, हामी आइपिओको लागि गइसक्यौँ। सो हाम्रो अहिले स्मार्ट दाईमा उनीहरूले लगानी गर्न खोजिरहेछन्। सो हामीले उनीहरूको प्रपोजल मागेका छौँ कि के किन कसरी एक्जिट प्लान पनि दिनु पर्यो, किनभने तपाईँले पैसा त लगानी गर्नुभयो, त्यसपछि तपाईँले रिटर्न कसरी लग्नुहुन्छ, कसरी के गर्नुहुन्छ, के हामीसँग सेयर बजारमै बस्नुहुन्छ, सेयर बजारमा लिस्टिङसम्म तपाईँ पर्खिनुहुन्छ भन्ने कुराहरू लगायतका केही विषय हाम्रो दुई पक्ष बिचमा कुराहरू भएको छ। केही अन्डरस्ट्यान्डिङ भएको छ जुन साइन गरेको छ, तर डिस्क्लोज गर्न मिल्दैन। तर आउने दिनहरूमा मलाई लाग्छ जुन हिसाबको इन्ट्रेस्ट आइरहेछ, जुन हिसाबको, किनभने पहिला मसँग यति पैसा पनि थिएन, अहिले पैसा पनि भइरहेछ, म नयाँ नयाँ काम पनि गरिरहेको छु र मलाई फेलियरबाट डर पनि लाग्दैन, तपाईँहरूलाई थाहा छ। त्यसैले अगाडि बढ्न त्यस्तो मलाई त्यस्तो ठुलो कुरा लाग्दैन है साथीहरू। सो सबैलाई सँगै लिएर जाने मेरो मनसाय हो, तर म मात्र कानुन बमोजिम हो। भोलिका दिनमा हामीले गोल्डम्यानमा जसरी हामीले हाम्रा लगानीकर्ताहरूले केहीले दुःख पाइरहेछन्, त्यसरी हामीसँग भएका लगानीकर्ताहरूले दुःख नपाओस्, त्यो कुराहरू सुनिश्चित गर्दै अगाडि बढ्छौँ। सो हाम्रो भविष्य सुन्दर छ, हामी देश बनाउने अभियानमा छौँ। सो सबैले हातोमालो गरेर हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
दिपेन्द्र।
दिपेन्द्र दाई, यसमा एउटा एड गर्न मिल्छ तपाईँहरूको यही सम्बन्धीमा?
दिपेन दाइ।
यो हामी आम मान्छेलाई बेसिक वित्तीय साक्षरता सम्बन्धी पनि एउटा केही ट्युटोरियल पनि पब्लिस गर्न मिल्छ कि दाइ, म्यागजिन स्टाइलले डिजिटल्ली?
के भन्नुभयो सर, एकछिन भन्नुहोस् त।
दिपेन्द्र दाइ, जस्तै अब हामीलाई चाहिँ आम मान्छेलाई चाहिँ वित्तीय साक्षरताको लागि चाहिँ बेसिक नलेजहरू प्रोभाइड गर्नको लागि चाहिँ म्यागजिन स्टाइलको चाहिँ एउटा कुनै डिजिटल प्लेटफर्म पनि लन्च गर्न सकिन्छ कि भन्न खोजेको।
सर यस्तो छ कि म I'm already म धेरै अकुपाइड छु अहिले राइट now होइन। कस्तो छ भने तपाईँ बुझ्नुहोस् नि मेरो अहिले अवस्था। हाम्रो फ्याक्ट्री जो छ स्मार्ट डोर्स, अहिले 7 महिनाको लागि हामीले अर्डर जुन अहिले जति अर्डर छ नि त्यो 7 महिनासम्म अहिले जुन प्रोडक्सन क्यापेसिटी छ त्यो हिसाबले 7 महिनासम्म पनि प्रड्युस गऱ्यौँ भने पनि हामीले हाम्रो डेलिभरी दिन सक्दैनौँ, त्यो अवस्थामा पुगिसकेका छौँ। सो हामीले एक्सपान्सन प्रोग्राममा गइसक्यौँ। एक्सपान्सन आजदेखि सुरु भइसक्यो। तपाईँको डबल डेकर अहिले हामीले बढाइरहेछौँ होइन। सो त्यसले गर्दा हाम्रो प्रोडक्सन क्यापेसिटी करिब करिब 3 टाइम्स इन्हान्स हुन्छ, जसले गर्दा हाम्रो जुन डेलिभरी टाइम छ त्यो 7 महिनाबाट 2 महिनामा आउन सकोस् होइन। प्लस मैले भने नि हाम्रो जुन पिआर छ त्यसले गर्दा दुबईबाट पनि इन्ट्रेस्ट आइरहेछ to deliver doors to Dubai होइन। अब हामी जब लोकल नेपाली मार्केटमा दिन सकिरहेछौँ भने दुबईमा गएर कसरी दिने भन्ने प्रश्न छ यहाँ। र अर्को फ्याक्ट्री लगाउने भने यति छिटो हामी अर्को फ्याक्ट्रीको लागि रेडी छौँ छैनौँ, भोलिका दिनमा डिमान्ड लो भयो भने के गर्ने, त्यो क्वेसनहरूको लागि हामीले एउटा फिजिबिलिटी स्टडी अझै गराइरहेछौँ राइट now होइन। र त्यसका साथै हामी 3वटा कम्पनीमा अलरेडी काम गरिरहेछौँ। एउटाको त एप लन्च भइसक्यो, दुईवटाको एपहरूमाथि काम भइरहेछ। राइट now हाम्रो फ्याक्ट्रीमा 35 जना काम गरिरहेछन् एज ए इन्टर्न। उनीहरूको लागि अफिस एक्सपान्सन भइरहेछ, नयाँ अफिस बनिरहेछ ठुलो होइन। र 100 प्लस मान्छेहरूले आफ्नो नाम र नम्बर टिपाएर गएका छन् that we want to do intern with Smart Doors, तर अहिले हामीसँग ठाउँ छैन। यस्ता अवस्थामा अहिले मैले तपाईँको नयाँ म्यागजिन, नयाँ यो के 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 म लिन सक्ने अवस्थामा छुइनँ, किनभने हामीले अहिले जे कामहरू छन् त्यसलाई पहिला पर्फेक्ट गर्नुपर्छ। जसरी म स्मार्ट डोर्सबाट आज सेटिस्फाइड किन छु भने we are doing perfect work. Perfect कसरी? 7-7 महिनासम्मको अर्डर छ भने हामीले राम्रो काम गरिरहेको छौँ विथ गुड मार्जिन्स है। सो त्यसैले अब पहिला स्मार्ट दाईलाई पर्फेक्ट गर्नु छ, फेरि स्मार्ट किस्ता, स्मार्ट जीवन, अनि त्यसपछि नयाँ प्रोजेक्टहरू हुन्छन् र जति मेरा प्रोजेक्टहरू हुन्छन् त्यो सबै अटोमेसनमा जान्छन्, सो that मेरो जरुरत नपरोस्। सुरुवातमा मान्छेको जरुरत पर्छ नै कुनै पनि प्रोजेक्टलाई, तर एउटा सिस्टम बसाएपछि मान्छेको आवश्यकता नै पर्दैन। जसरी स्मार्ट डोर्सलाई आज कुनै मान्छेको आवश्यकता छैन। सो म त्यही लेभलमा काम गर्न चाहिरहेको छु है साथीहरू। धन्यवाद।
म एउटा कुरा एकछिन है।
दिपेन दाइ,
ए दिपेन्द्र दाइ नमस्कार, एउटा सानो प्रश्न थियो, म सोध्न सक्छु दाजु?
हेलो।
सबैले सोध्न मिल्छ हजुर, सोध्नुहोस् नि हजुर।
अनि सुन्नु न दाइ, यो एपहरूमा हेर्दाखेरि लगइनको टाइम, प्रमोटरको पर्सेन्ट कुनैमा पनि साँचो देखाएन। यो राम्ररी हेर्ने राम्रो इन्फर्मेसन चाहिँ के कहाँबाट पाइन्छ दाजु?
मैले बुझिनँ कसको लगइनको टाइम। एपमा तपाईँले कुनै पनि डाटा छ, आजको दिनमा 30-40वटा तपाईँको सर्भिस प्रोभाइडर छन् होइन। तपाईँले फ्रीको एपहरूमा 30-40वटामा जानुहोस्, 3-4वटामा जुन डाटा मिल्छ त्यही पर्फेक्ट हो। त्यो तपाईँले त्यसरी तपाईँले दाजेर तपाईँले त्यो विश्वास गर्न सक्नुहुन्छ है। धन्यवाद।
हजुर, अनि अझै एउटा प्रश्न छ कि अनि यसमा चाहिँ नि जुन सेयर होल्डर लिस्ट निकालिन्छ नि दाइ, यो चाहिँ कहाँबाट निकाल्न मिल्छ? कि एजिएमको बेला मात्र पाइने हो कि अरू बेला पनि?
यो तपाईँको जो अन्डर राइटिङ आरटिजिएस जुन हुन्छ त्यहाँ जानुहोस्। तपाईँ यदि त्यसको सेयर होल्डर हुनुहुन्छ भने त्यहाँ एउटा एप्लिकेसन दिनुहोस्, उसले 500, 1000, 2000 रुपियाँ एज पर जति कम्पनीले त्यहाँ डिटरमाइन गरेको छ त्यति पैसा लिन्छ र तपाईँलाई सेयर होल्डर लिस्ट दिइहाल्छ।
आरटिजिएस भनेको कहाँ कहाँ जाँदा क्लियरिङ हाउसमा हो कि कता हो दाजु?
क्लियरिङ होइन हजुर, जो जसले अन्डर राइटिङ गरिरहेछ त्यो सेयरको जसले काम गरिरहेछ।
इस्यु म्यानेजर भन्न खोज्नु भएको दाइ?
इस्यु म्यानेजर अलगै भयो र जसले काम लिन्छ नि, इस्यु म्यानेजर भनेको इस्यु गर्नको लागि म्यानेजर भयो होइन। अर्को हुन्छ कि त्यसको अभिलेख राख्ने जो हुन्छ नि, जुन कम्पनी जसरी तपाईँको सनराइज क्यापिटल भयो, जसरी तपाईँको ग्लोबल आइएमई क्यापिटल भयो, त्यस्तै तिनीहरू कहाँ गएर यदि तपाईँले एप्लाई गर्नुभयो भने तपाईँले पाइहाल्नुहुन्छ सेयर होल्डर लिस्ट।
हजुर।
मर्चेन्ट ब्याङ्किङकोमा।
मर्चेन्ट ब्याङ्कर भन्नुभयो दाइ?
हजुर,
अनि सुन्नु न दाइ, क्लियरिङ
दिपेन दाइ,
सेयर रजिस्ट्रार
हाउसमा 100 रुपियाँ तिरेर पाइने भनेको चाहिँ होइन?
के भन्नुभयो?
यो के क्लियरिङ हाउसमा जाँदाखेरि 100 रुपियाँ दिएर अनि उनीहरूले चाहिँ त्यो प्रिन्ट गरेर दिन्छन् भन्ने चाहिँ होइन?
क्लियरिङ हाउस थोडी, क्लियरिङ हाउस भनेको त चेक क्लियरिङ हाउस थोडी छ हजुर। सेयर रजिस्ट्रार जसले सेयरको
नै के सिडिएससी के
हजुर
सिडिएससीमा के?
नै पाउँदैन, पाउँदैन।
क्यापिटलमा हो साथी, क्यापिटलमा सनराइज क्यापिटल, एनएसएसएफ क्यापिटल त्यस्तो भन्न खोज्नुभएको दाइले, मर्चेन्ट ब्याङ्किङ।
दिपेन मैले एउटा प्रश्न राखेँ ल, एउटा प्रश्न राखेँ। जस्तो दिपेन दाईले चाहिँ जस्तो भन्नु नि स्मार्ट डोर,
हेलो दिपेन्द्र दाइ, म एउटा क्वेसन गर्छु है। यो स्मार्ट दाईमा टिकटको हाम्रो अझै देखेर चाहिँ यसमा अहिले भर्न नमिल्ने हो सर?
सरलाई बोल्नु न।
अब त्यो क्लोज गर्न बाँकी छ, सायद भोलि बिहान हामी क्लोज गर्छौँ त्यसलाई।
आजसम्म लिन मिल्छ सर यसमा टिकट?
अब प्याक भइसक्यो, नलिँदा राम्रो हुन्थ्यो।
अनि दिपेन्द्र दाइ सुन्नु न, म जस्तै म बुटोलबाट छु होइन, अनि मैले चाहिँ त्यो लिस्ट निकाल्नलाई काठमाडौँ नै आउनु पर्ने हुन्छ कि म बुटोलबाटै एक्सेस गर्न मिल्छ?
काठमाडौँ नै आउनुपर्छ तपाईँ, सेयर रजिस्ट्रार जुन ठाउँमा छ त्यहीँ जानुपर्छ।
दिपेन दाईलाई मैले एउटा प्रश्न राखेँ ल दिपेन सरलाई मैले, जस्तो स्मार्ट डोर, स्मार्ट दाई अनि अर्को स्मार्ट जीवन के भन्दै हुनुहुन्थ्यो अनि जस्तो अब स्मार्ट डोरको त हामीले जस्तो सेयर लिन सक्दैनौँ भन्नुभएको थियो अस्ति अस्ति नै सुनेको थिएँ
ए हस् दाइ, thank you so much.
को बोलिराख्नु भएको छ, केही आवाज आएको छैन है, मैले चाहिँ सुनिनँ।
मैले। स्मार्ट दाई अनि अरू अरूको चाहिँ स्मार्ट दाईहरू जस्तो पनि हामीले के सर त्यस्तो प्रमोटरहरू पाउने नपाउने के छ हजुरकोमा?
होइन, प्रमोटर सेयर दिन कुनै ठुलो कुरा होइन साथी होइन। फेरि मैले भने हाम्रो लक्ष्य धेरै छन्, थुप्रै कम्पनीहरू बनाउनु छ भने त्यो प्रमोटर सेयर दिनको लागि त्यस्तो हाउ बुझी केही पनि छैन होइन। इनफ्याक्ट हाम्रो स्मार्ट दाईमा एउटा 1 लाख किता सेयर बिक्रीमा पनि छ अहिले होइन। तर अब कसरी जाने भन्ने कुरा चाहिँ हामीले अहिले डिसाइड गरेका छैन। हाम्रै इन हाउस किन्ने कि बाहिर दिन मिल्ने भन्ने कुरा हामीले डिसाइड चाहिँ गरेको छैनौँ।
दाइ एउटा कुरा के हजुरले जहिले हामीलाई सिकाइराख्नु भएको हुन्छ नि प्रोमोटर सेयर अनलक भएको कम्पनीहरूमा लगानी गर्नुहोस् भनेर, त्यो बिएफआईहरूको मात्रै प्रोमोटर सेयरहरू त्यो सप्लाई नआउने, आउँदैन उनीहरूको त अरू अरू कस्तो खालको कम्पनीहरूको सप्लाई नआउने हो दाइ?
जस्तो
यसमा सबैको नआउने हो कि कस्तो?
अनलक भएको कम्पनीमा लगानी नगर्नुहोस् भनेको छु। अनलक भइसकेको कम्पनीहरूमा लगानी नगर्नुहोस् है, गर्नुहोस् छैन पहिलो कुरा त। अर्को कुरा कस्तोमा भने बिएफआइजमा 5149 मेन्टेन गर्नुपर्छ, प्लस बिमा कम्पनीहरूमा 5149 मेन्टेन गर्नुपर्छ है साथीहरू। अरू सबैमा 100% जसरी हामीले यो स्मार्ट डोर्स, स्मार्ट दाई, स्पेसली यो स्मार्ट दाई जसरी बनाइरहेछौँ, यसको 3 वर्षपछि लिस्टेड भएको डेटदेखि 3 वर्षभित्र सम्पूर्ण सेयर पब्लिक सेयर हुन्छ यसको है। यो हाइड्रोहरूको यो सब सम्पूर्ण सेयर पब्लिक हुन्छ है।
अनि त्यो देखाउने बेला चाहिँ प्रोमोटरहरूको सेयर भनेर चाहिँ देखाइरहेको हुन्छ होइन, तर सप्लाई चाहिँ आउँदो रहेछ होइन सबैको?
हो, सप्लाई आउँछ, प्रमोटर देखाउँछ, तर त्यो 100% पब्लिक भइसक्यो आउँछ।
हस्, thank you दाइ।
Thank you.
दाइ यस्तो कुराहरू चाहिँ फेरि गुगलमा खोजेर पाइँदैन कि दाइ, त्यही भएर हजुरले गाइड गरिदिइराख्नु भएको हुन्छ, हामीलाई धेरै सजिलो भएर आउँछ दाइ।
यसको लागि त हामी जहिले पनि छौँ। भयो साथीहरू, अब 10:30 बज्न थाल्यो होइन, सो हामीले क्लोज गरौँ कि वा म हजुर कन्टिन्यू गर्नुहोस्, म लिभ गर्छु।
यो पर्सिको प्रोग्रामको लागि केही क्लब हाउसमा लाइभ आउने यस्तो केही व्यवस्था छ कि छैन होला, केही भनिदिनु सक्नुहुन्छ?
छैन हजुर, लाइभ आउने केही व्यवस्था छैन हजुर।
अनि दाइ नमस्ते।
नमस्ते हजुर।
अनि हामीहरू आउँदाखेरि चाहिँ पर्सि त्यही क्युआर देखाउनु त होला होइन?
हजुर, तपाईँहरूले पाएको त्यो दिनु होला नि।
त्यो क्युआर छ नि, क्युआर कोड छ आएको होइन?
हजुर।
त्यही देखाउने त होला।
हुन्छ।
दिपेन्द्र दाइ, यो टिकटको छुटेको छ, यो आजसम्म भर्दा हुन्छ दाइ?
एउटा क्वेसन लास्ट।
के भन्नुभयो?
यो टिकट आजसम्म भर्दा हुन्छ दाइ? स्मार्ट दाइमा मेरो यो मैले भर्नै पाइनँ कि।
अब हेर्नुहोस्, अब भर्नुभयो भने त्यो गर्न सकिन्छ सकिन्न, इनरोल गर्न सकिन्छ सकिन्न, त्यो तपाईँलाई वा 10 20 50 मान्छे त त्यसै पनि बढी गर्न सकिन्छ, त्यस्तो इस्यु चाहिँ छैन साथी, तर नभर्दा राम्रो हुन्छ, फेरि भोलि त्यहाँ गाह्रो होला।
दिपेन्द्र सर।
दाइ एउटा क्वेसन गरौँ।
हजुर हजुर,
यो स्मार्ट डोर्सको आइपिओ कहिले आउला सर?
पाइपलाइनमा गएको 6 महिना भइसक्यो। जबदेखि तपाईँको आइपिओको लागि पर्मिसन दिन सुरु गर्छ तपाईँको धितोपत्र बोर्डले, हामीले पाउँछौँ।
दाइ हामी प्रमोटर हुन पाइन्न, आइपिओ मात्रै कुर्ने हो कि के हो दाइ यसमा?
यसमा आइपिओ मात्र कुर्ने हो, प्रमोटर पाउँदैन।
3 लाख पब्लिक सेयर होइन र पर्न?
हजुर, 3 लाख पब्लिक सेयर।
दाइ यो तपाईँहरूले स्मार्ट डोरको जुन फ्याक्ट्री विस्तार गर्ने यताउति जुन अरू भन्नुभएको थियो नि, त्यसको चाहिँ तपाईँहरूले टेन्डर खोलाएर गराउनुहुन्छ कि आफ्नै कन्स्ट्रक्सन इन हाउस छ तपाईँहरूको?
हजुर, कहिले हामी काम दिइहाल्छौँ, कहिलेकाहीँ इन हाउस पनि गर्छौँ।
अनि हाम्रो आफ्नो कुनै कम्पनी छ भने तपाईँहरू केमा मेल गर्न मिल्छ आफ्नो कामको लागि, यानि कि कुनै कन्स्ट्रक्सन गर्ने हो भने त्यसको लागि?
आउनुहोस् नि अफिसमा, त्यहाँ प्रवेश खनाललाई भेट्नुहोस् मजाले, केही न केही काम पाइहाल्नुहुन्छ नि, केही ठुलो कुरा हो र।
ए हुन्छ दाइ, हस्, thank you.
हस्।
दाइ अब हामी सायद रुम इन गरौँ होला दाइ। दाइको धेरै कुराहरू पनि हामीले जवाफ सबैले गर्नुभएको क्वेसनको जवाफ पनि दाइले दिइसक्नु भएको छ। अब हाम्रो 10:30 पनि भइसक्यो। दाइले सन्डेको लागि पनि मार्केट के हुन्छ भनेर अलिकति दाइको आफ्नै प्रेडिक्सन पनि हजुर दिइसक्नु भएको छ।
तपाईँहरूलाई यस्तो यो कुरोको इन्फर्मेसन तपाईँहरू टेन्सन नलिनुहोस्। मार्केट कहाँबाट झर्छ भन्ने कुरो भनेको शीर्ष र हामी छौँ नि ठाउँमा, केही न केही इन्फर्मेसन आउँछ। हामी त्यहाँ पुग्नु भनेको तपाईँ हामी जुन ग्रुप छ यो ग्रुपलाई नै राम्रो हो होइन। केही न केही छ्यास र छुसो थाहा पाइहालिन्छ हामीले यी कुराहरूबाट गरिसकेपछि। अब त्यहाँ ठाउँमा बसेपछि त्यो कुरा त्यस्तो आयो भने हामी यो ग्रुपमा गर्छौँ, राख्छौँ यो कुरो।
दिपेन्द्र सर,
हजुर हजुर
दाइ क्लोजिङ नोट गरौँ अब।
हजुर, मायाजीको कुरा लिइहालौँ। हजुर मायाजी भन्नुहोस्।
हस्।
मसँग त्यो उसमा के अरे हजुरको प्रोग्राममा आउने टिकटै छैन कि त्यो क्लोज भइसक्यो हो?
हजुर, क्लोज भइसक्यो हजुर।
ए हस्।
हस्, thank you so much. हस्, सम्पूर्ण साथीहरू, आउने दिनहरू राम्रो देखिरहेछ, सुनौलो देखिरहेछ, तयारी गर्नुहोस् होइन। लोन छैन भने लोन लिएर पनि तपाईँको लगानी गर्ने समय यही हो।
एकदम सही वातावरण छ, पैसा बनाउने सही मौका छ र लो क्याप राम्रो कुशल खेलाडी भएको स्क्रिप्टहरूमा लगानी गर्नु होला। पैसा अहिले पनि तपाईँको 3 गुणा 4 गुणा बनाउने ठाउँहरू छन्, सो त्यसमा ध्यान दिउँ होइन। यो मौका बारम्बार आउन, यो एक वर्ष मात्र रहन्छ आउने, त्यसपछि फेरि त्यही 2-3 वर्ष आन्दोलन, कसैलाई गाली दिने, सुधार गर्ने मागहरू गर्दै केही झोले सङ्गठनहरू बाटोमा हुन्छन् र जसले पैसा बनाए बनाइहाल्यो नि, जसले बनाउन सकेन उनीहरू मात अरूको अनुहार हेर्दै बस्छन्। म यति चाहन्छु, योपल्ट हाम्रा साथीहरू पैसा बनाएर घरमा बसौँ आरामले एसीमा, न कि बाटोको धुल खाँदै हामी जस्तो टुक्चा सुँग्दै नबसोस्, त्यति चाहन्छु। त्यसैले होइन, अहिले ध्यान दिनुहोस्, अहिले पैसा कमाउनुहोस् र बेच्ने टाइममा राइट टाइममा बेच्नुहोस् र पैसा आफ्नो घरमा लगेर एफडी गर्नुहोस् होइन। त्यति भन्न चाहे। सन्डे मार्केट राम्रो छ, चिन्ता नलिनुहोस् र फाइनेन्सको